अब यसरी बोकेर लाँदा त हिँड्नु पनि परेन, गाडीले जस्तो म हल्लाउँदा नि हल्लाउँदिनँ, सुबिस्तै भयो नि होइन त काका?
पैसा त भो हो, तर तिम्रो नानी पुग्दैन, मालपोतसम्म पुग्न लागिदिइहाल्यो।
लौ, किन यसरी बोकेको? के भयो काका तपाईँको खुट्टामा?
काका खुट्टा ठुला भएछन्, म हिँडेर जान्न भनेर न्यु खोज्न थालेँ। काका फेरि घरमा कि ट्याक्सी लिएर आइज कि गाडी लिएर आइज, म जान्न भने न ट्याक्सी न गाडी, मै बोक्छु भारी भनेर बोकेर लिएर आएको।
बिस्तारै बिस्तारै हिँडेर जाँदा भइहाल्छ नि, यसरी अर्कालाई दुःख दिने हो त काका?
यो मेरो उमेर हिँड्ने हो र मलाई गर्मीमा चिसो खानु मन लाग्यो।
कुवाबाट लिएर आएको चिसो पानी हो काका, दिउँ खाने हो?
पानी त खान्न, चिसै चाहिन्छ।
तल पसलमा लगेर राख्दैन, आफै किनेर खान्छ।
यो घर पास गर्न पनि साह्रै गाह्रो रहेछ। किन्ने मान्छेले यो बेच्ने मान्छेको आउजाउ खर्च, खाएको खर्च सबै बिहोर्नु पर्ने रहेछ। मासु नभए त भात खान्न पो भन्छन्।
काका दाँत त छैन त, कसरी खानुहुन्छ मासु?
म रस रस मात्रै पिउँछु नि।
ए लु म थाकेँ, बस है, घर पास गरेर आउँछु।
लु बिस्तारै जा, लड्लास् नि फेरि।
हस्।
बुढो कस्तो दुःख दिन्छ भने।
ए काका, काका रिठेले घरबेटी काकालाई मालपोतसँग त बोकेर लिएर गयो।
के भयो? अच्छा, त्यो बासी भाते रिठेले घरबेटी काकालाई बोकेरै मालपोतसम्म लिएर गएछ।
अँ बोकेरै ल नि काका।
हामीले भनिदिने कुरो सबै भनिदिइसक्यौँ काका, गुन्द्रुक साँधेर है।
बटारिन्छ, बुढो बटारिन्छ, सकेसम्म बिच बाटैबाट फर्केर आउँछ। केही गरी मालपोतै पुर्याइ हालेछ भने पनि घर पास गर्न ल्याप्चे लाउने बेला छारे रोग लाग्यो भनेर पुर्लुकै ढल्छ। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
नाङ्गोजी, हेलो नाङ्गेजी, नाङ्गेजी। बुहारीले 3 लाख पनि खायो, भोक पनि खायो, प्यास पनि खायो, निन्द्रा पनि खायो, अनि तिमी असुटीले चाहिँ के खायो?
कसले बनाइदिन्छ र? मलाई जाँगरै चल्दैन।
ल प्योर जर्सी गाईको दही हो, यो खाएपछि भोक पनि लाग्दैन, भात खान नै पर्दैन न। यसो भोक लाग्यो भनेदेखि उता मेरै घरतिर आउनु, जे पाक्या छ त्यही मिठो मसिनो खानु, यसरी भोकै चाहिँ नबस्नु के असुटी।
बुने, तँलाई कुन मुखले धन्यवाद दिउँ?
यही दही खाएको मुखले दिएन असुटी।
धन्यवाद बुने।
ल ल असुटी, तिमी चाहिँ खाऊ, म चाहिँ जान्छु है, आफ्नो त चार गाउँ डुल्नु छ।
किन काम नभएर?
काम नभएर होइन नि असुटी, घरमा धान नभएर हो। आफू त प्योर अर्ग्यानिक मात्रै खाने बानी भएको मान्छे, अब किनेर धान चामल ल्याइँदैन, यसपालि ठ्याक्कै घर सकेछ भने
बुने, त चिन्ता नगर, म तँलाई एक बोरा धान दिन्छु।
दिन्छ असटी। छोरा बुहारीले थाहा पायो भने मार्छ अनि खान्छ।
थाहा पाए पो मार्ने हो नि है। ल त यहाँ बसिरहेको है, म ल्याउँछु।
वाह भाइ, एक गिलास दही खुवाउँदाखेरि एक बोरा धान आउनु रहेछ। यस्तै हो भने त यो असटीलाई म जिन्दगीभरि दही खुवाइरहन्छु, धान लिइरहन्छु। यो असटीले धान ल्याउने जेल म यहाँ किन पुरो बस्नु, उतै घरमा ल्याइहाल्छु नि। यो हो नि त तरिका, एक गिलास दही एक बोरा धान। गुड। हेलो मामा, वान सेकेन्ड को न।
गन ड्युटी कहाँसम्म पुगेर आउँछु म।
ये भगवानका लीला, तिमीले त्यो ड्युटीका जान्न भनेर भन्या होइन, अहिले जान्लाई के काम छ तिम्रो?
धेरै काम छ, मेरो हर हिसाब बाँकी छ, मेरो साइकल लिन बाँकी छ, त्यत्तिकै छोड्ने कुरा त आउँदैन नि।
आउँदैन असटी, आउँदैन। अहिलेसम्म त्यो बट्टाइको दिदी बहिनीलाई जति पैसा बाँडेको छौ त्यो लिएर आऊ, सियो दिया छ भने पनि खोजेर लिएर आऊ ल, जाऊ।
का रकेटको गतिमा गयो, रकेटको गतिमा आयो।
गुड, छोड्ने होइन नि जम्मै।
म दमको रोगी यसरी बोकेर मेरो च्याप्यो बाबु, रोक्न रोक।
हिँड्न नसक्ने साइकलमा लान्छु नि त काका भन्दा साइकलले हल्लाउने होइन। तिमीलाई के चाहिँ गर्नुपर्ने काका?
गाडीमा लैजानु बाबु, गाडीमा मलाई दुखिसक्यो, रोक्नु बाबु, मलाई गाह्रो
गाडीमा जाँदा पनि त सिटमा बस्दा ढाड च्याप्पेला नि त। के गर्नु, मिल्ने भयो तिमीलाई यहीँ छोडेर तिम्रा दुईटा बुढी अम्ला लगाएर घर पास गरेर आउँथेँ म।
रोक्नु भएन, रोक, मलाई गाह्रो भइसक्यो, साह्रै गाह्रो भइसक्यो, गाह्रो।
ए बुढा नहल्ल्याउ, ए बुढा नहल्ल्याउ, ए बुढा तिमीलाई बुढा नहल्ल्यौ भने होइन। काका कहाँ घरपट्टि बुढो? काका ए काका कहाँ त्यो बुढो?
लौ न, पहिरो झरे जस्तो के झऱ्यो भने त साने काका पो। काका किन यसरी उछिटेर आउनुभएको?
माऱ्यो बाबु, माऱ्यो, बच्चाले माऱ्यो मलाई,
अनि बर्खा मासमा किन माथिबाट फराले त? हामीले घाँस चोर्यौँ भनेर फराले?
डाकाले मलाई माऱ्यो, मेरो कडा खुस्यो।
काका केही हुँदैन, नआत्तिनु।
के हुँदैन, टेन्सन नलिनु।
अब बाँच्दिनँ क्या,
कहाँ ठोक्यो? ढाडमा ठोक्यो?
हेलो तिखे गुन्द्रु के यहाँ साने काका लडेर घाइते हुनुभयो के?
ढाड खुल्यो मेरो, अब बाँच्दिनँ क्या म त,
स्ट्रेचर लिएर छिटो आऊ त। ल आइहाल। केही हुँदैन के काका, नआत्तिनु।
म बाँच्दिनँ देउती।
केही हुँदैन काका, उठ्नु उठ्नु उठ्नु।
यत्रो माथिबाट लडेपछि म बाँच्दिनँ होला, म बाँच्दिनँ।
बाँच्नुहुन्छ के? मैले केटाहरू बोलाइसकेको छु, हस्पिटल लान्छु तपाईँलाई म।
देउती हस्पिटल होइन काकालाई मालपोत लैजाउँ, मालपोत
मान्छे लडेर घाइते भएको छ, हस्पिटल लान्छ कि मालपोत?
मालपोत।
काका के हो यो
धान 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 धान
धान? अनि कता?
धान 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 मिलमा कुट्नु लगेको।
अनि मिल त यतातिर पो छ त, कता यतातिर?
Shortcut shortcut.
अनि भण्डार कोठामा दुई मुरी धान कुटेर राखेको छ त, देख्नु भएन?
अब तिमीले जस्तो चोर आँखा भए पो देख्थे। अब कुन सामान कहाँ रहेछ भनेर म हेर्दै हिँड्दिनँ।
त्यही त काका, तपाईँको आँखा बाटुलीलाई खोज्दै खोज्दै बाटुलीको माइतसम्म मात्रै पुग्छ, भण्डार कोठासम्म पुग्दैन।
चुप लाग चोरको पोइ।
चोरको पोइ के भन्नु खोज्नु भयो काका तपाईँले?
सोध्न तेरो अधर्म पत्नीलाई।
अधर्म पत्नी रे।
धर्मपत्नी हुनलाई त तिमीमा धर्मै रहेन। एखम्बे, तेरो बुढीले मेरो 3 लाख रुपियाँ चोरेको छ।
त्यही भएर मलाई यो घरमा बस्नै मन लाग्दैन। न मैले त्यो पैसा भेटेको न लिएको। अहिले आएर हेर्नु त चोर दोष लगाएको। त्यत्रो पैसा मसँग भइदिएको भए तपाईँलाई हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याउँदिन्थेँ मैले।
धेरै नाटक गर्नु पर्दैन बुहारी, त्यही मेरो 3 लाख पैसाले डिस्चार्ज भएर आयो होला।
मैले आफ्नै पैसाले उपचार गरेर आएको काका, बागमतीले त्यत्तिकै चोर दोष लाउने?
चोरेपछि चोर दोष लाउनु पर्यो नि।
बिहा गरेर लिएर आएको 8 वर्ष भयो, बागमतीले अहिलेसम्म कहिले पनि लामो हात गरेको छैन। यदि बागमतीले चोर्थ्यो भने तालचा साँचो उसकै हातमा थियो, के के चोर्थ्यो, कति चोर्थ्यो चोर्थ्यो।
तैँले थाहा नपाएर मात्र हो भतिज, यो घरबाट धेरै कुरा हराइसकेको छ।
यो घरबाट केही पनि हराएको छैन काका, यो घरबाट हराएको भनेको तपाईँको शुद्धि र बुद्धि मात्रै हो।
चुप लाग सडेल। हेर, मेरो हराएको 3 लाख रुपियाँ पाएन भने तिमीहरू बुढाबुढी विरुद्ध केस हाल्छु सडेल।
लौ हेर त सडेल काका, हस्पिटलमा त्यत्रो खर्च भएको छ, आधी पैसा हाल्छु भन्ला भने त केस हाल्छु भनेर पो जान्छ।
अय्या ढाड गयो मेरो, ढाड गयो,
काका ढाड मात्रै गयो कि हात पनि के भयो? बुढी अम्लो के छ? बुढी अम्लो
औँला नि गयो मेरो, म मरेँ।
बाटो अप्ठ्यारो छ,
देखिस्, म बाँच्दिनँ भन्दैछन्। यी काकालाई 2 लाख दिएको मैले कागज पनि गराएको छैन। यी गयो भने मेरो 2 लाख पनि जान्छ। देउती, बरु तिमीहरू सबैजनालाई म हजार हजार रुपियाँ पाती लगाइदिन्छु, मालपोत लैजाऊ न मालपोत।
ल तँलाई पैसा ठुलो कि अर्काको ज्यान ठुलो?
यति बेला मेरो लागि पैसा ठुलो, त्यो घर पास भएन भने मेरो बिहा हुँदैन क्या।
ए घर पास भएन भने तेरो बिहे हुँदैन, यिनको उपचार भएन भने यिनी रहँदैनन्। तँलाई त ल छिटो ल्याइन केटा हो। अनि तेरो बिहे ठुलो कि उपचार ठुलो?
उपचार ठुलो।
बल्ल बुझिस् कुरो। ल केटा हो, काकालाई छिटो हस्पिटल लैजाऊ ल।
मालपोत
देउती नानी मलाई रोक रोक रोक, मलाई देउती नानी मलाई घर पुर्याइदियो बा पहिला।
ल बुढेसकालमा लडाइदियो मर्छन् कि क्या हो? काकालाई घरमा लाँदै गएर हामी घाँस पुर्याएर आउँछौँ। लैजाऊ ल छिटो लैजाऊ। ल मऱ्यो भने बर्बाद हुन्छ। आइज स्वयम्बर छिटो घाँस राखेको छिटो लैजाऊ है।
ल ल ल।
देउती मालपोत। ओए होइन, यिनले नाटक गरे कि साँच्चै कि जान लाए? यी गयो भने त 2 लाख जान्छ, मालपोत चिलान पा हुन्थ्यो।
बेमानजी, म तपाईँलाई नमस्कार गर्छु, म तपाईँको पाउ पर्छु, म तपाईँको ठुलो फ्यान हुँ। तपाईँको त्यो कला छ नि, कला, बुढीदेखि लिएर तरुनी केटी फकाउने कला, त्यो मलाई सिकाइदिनु पर्यो। म तपाईँलाई गुरु मान्छु। गुरु, गुरु, मलाई केटी पट्याउने कला सिकाइदिनु पर्यो गुरु।
हप्ता 10 दिन जति मेरो पछि लाग्यो भने यो कला सिकिन्छ। तर तिम्रो कारणले गर्दाखेरि मेरो अरू केटीहरूसँग सम्बन्ध बिग्रेको छ, त्यही भएर तिमीलाई म यो कला सिकाउँदैन।
त्यसो नभन्नुहोस् गुरु। हेर्नुहोस्, मेरो कारणले तपाईँको दुई चारजना केटी बिच्केको हो भने त्यो कला मलाई सिकाइदिनुहोस्। त्यो कला सिकेर बरु दुई चारजना केटी तपाईँलाई टक्र्याउँछु गुरुजु।
ल ठिक छ, तिमीले साह्रै रहर गर्यो, तर आज मेरो मुड खराब छ, पछि सिकाइदिउँला।
के कारण भयो तपाईँको मुड खराब हुने गुरुजी?
त्यो ड्युटीसँग अलिअलि पैसा र साइकल लिने थियो, घरमा गएको मान्छे छैन।
अहिले आयो होला नि, नआएको भए त्यो देउती कहाँ कहाँ जान्छ मलाई सब थाहा छ। म तपाईँलाई खोज्नलाई सघाउँछु, हिँड्नुहोस्। गुरुजी, यो गुरु दक्षिणा राख्नुहोस्।